ल यहाँनिर बस्ने, बल्ल बल्ल आयो, झार्दैछौँ सामान। ओए सेट, मैले रेड लाइट त हाने नि त, पुलिस त पिछा गरेको छैन नि। यस गाइस, सो सबैजनालाई नमस्ते। आयो सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म र जिरे डन पनि सन्चै राम्रै छौँ। पुरा यहाँ त बिजोग भइरहेछ, रुम सर्दैछौँ। हेर्नु सामान, आमा यत्रो सामान छ यार, दुईजनाको मात्र कसरी लिएर जाने होला? त्यहाँ यस्तो बिजोग छ यार, बिजोग छ। अझै सामान मिलाउँदैछौँ यार, त्यत अझै सामान टन्नै छ। बेड बाँकी छ, यता यत्रो बाँकी छ, यहाँ यत्रो बाँकी छ, यहाँ यत्रो बाँकी छ। तनाव तनाव छ यार। यो रुम सर्न त साह्रै गाह्रो हुँदो रहेछ त्यो केटा यार। सेट, ठिक छ ठिक छ। ल जय शम्भो। आज चाहिँ रुम सर्ने कार्यक्रम छ। कामै काम, रुम खोज्ने काम पनि मेरै, रुम सर्ने काम पनि मेरै। एउटा कोठामा यत्रो धेरै सामान के केटा हो यार, आमा बल्ल बल्ल निकाल्यो। अब हामीले रिमुभल बोलाएको छौँ, हाम्रो तिमीहरूको भाउजूले चिनेको एकजना दाई हुनु रहेछ, त्यसलाई बोलाएको छौँ। अब चट्ट सर्छौँ। रुम सर्न त गाह्रो हुँदो रहेछ यार केटा। म बिहानदेखि बेजा भइसक्यो, बेजा। हेत्ते अन्त सामान, ए आमा एउटा रुममा यत्रो सामान थियो यार। बल्ल बल्ल म्याट्रेसहरू चाहिँ झार्यो। हाम्रो के हो यो नेपाली दाईको के हो, नेपाली रिमुभल भन्ने रहेछ। पहिला पनि हेल्प गर्नुभएको रहेछ दाइले। ल thank you so much हाम्रो बसन्त दाई, यत्रो सामान। अनि हाम्रो ओ साथी पनि आइरहन् नि यहाँ त, सबिनाको साथीहरू ओ दुईजना त्यहाँ छन्। ओ झार्दैछ यार तनाव। रिना र पुनम आएको छ। अनि बिस्तारै बिस्तारै झार्दैछौँ। तिमीहरू लगेजहरू पर्दैन, म लग्छु लगेजहरू। तिमीहरू यिनीहरू बिस्तारै बिस्तारै सानो सानो लिएर जाऊ। अँ सबै हो, सानो सानो लिएर जाऊ तिमीहरू, म लगेज लिएर जान्छु। हत्तेरी हालत पत्लुन भइसकेको चाहिँ लास्ट हो, अलमोस्ट सबै सक्यो। यहाँदेखि धेरै छैन, झन् 10-15 मिनटमा पुगिन्छ सार्ने ठाउँ। उसको साथीहरूले, बसन्त दाईले जिरेटन पुरै स्यासार फ्याफा भइसक्यो। अब जान्छौँ चट्ट पारेर लगाएर। उता 1 घन्टा लाग्यो झार्ने, अब माथि सार्नलाई कति लाग्ने हो। यो चाहिँ लास्ट बोरी हो, त्यहाँ दाइले प्याक गरिसक्नु भयो। यहाँ एउटै बिहानभरि हुँदो रहेछ त। ल यहाँनिर बस्ने, बल्ल बल्ल आयो, झार्दैछौँ सामान। हैत यत्रो बाँकी छ यार अझै। आमा यत्रो बाँकी छ झन्। बसन्त दाइले हेल्प गरिरहनु भयो, सही हो। ल हाम्रो बसन्त दाईको गाडीमा टोकन अफ लभ, अरू त केही भएन। बसन्त दाई thank you so much मेरो दाई है, thank you so much always. Basant दाईले हेल्प गरिरहनुहुन्छ। आज पनि यहाँ केही खाएर जाने हो कि दाई?
केही नखाने, म 1 बजे काममा पुग्छु, 2 बजे साढे 1 हुने हो, म निक्लिहाल्छु है ल।
Thank you so much मेरो दाई, जहिले दुःख दिइरहेको हुन्छ यार तपाईँलाई यार है।
भेट्दै गरौँ ल।
ढुक्क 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 दाई, ढुक्क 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 दाई, ढुक्क।
नम्बर पनि यसो फेसबुकतिर नि यसो
Thank you so much मेरो दाई यार, thank you thank you. ल त गाइज यार, तपाईँहरूलाई चाहियो भने चाहिँ यही हो फोन नम्बर। यत्रो सामान लिएर जान्छ बिचरा नानीहरू यहाँ पसिनै पसिना। ल बल्ल बल्ल सक्यो यार। अब म निक्लिएको कहाँ जान्छु भने सुरुमा चाहिँ केमार्ट जान्छु, केमार्ट गएर ऊ लिएर आउँछु यार। कति बज्यो? 2 बजी छ। केमार्ट गएर भ्याकुम लिएर आइदिएर यिनीहरूले हान्दै गर्छ। Thank you so much मेरो भाइ। सुरुमा उसमा जाउँ न है, केमार्ट गएर एउटा भ्याकुम लिएर आएर यहाँ छोडेर हामी जाउँला ल प्लिज। ल केमार्टमा आइयो। अहिले सुरुमा लिएर जाने भनेको चाहिँ एउटा भ्याकुम बाबु यहाँनिर हो, हेर त। यत्तिको उठाइदिने हो। ल एउटा ब्रुम हेर्नु पऱ्यो क्या एउटा, हेर त। तान्नु भन्दा नि त्यो सानो एउटा हुन्छ नि, ऊ र यस्तो ऊ र अनि त्यो अड्काउन मिल्ने। यहाँनिर मैले कहाँनिर देखेको थिएँ कि? अँ त्यो भइदिए पुग्छ। यतै थियो कि मैले अस्ति हेरेको थिएँ कि बाबु, मैले अस्ति हेरेको थिएँ। ल एउटा भ्याकुम उठाइयो।
यस गाइस, म चाहिँ भ्याक्युम किनेर अनि तिमीहरूको भाउजूलाई दिएर बाइक लिन लागिसकेँ। आजदेखि चाहिँ मेरो बाइक मसँगै बस्छ। एउटा फाइदा चाहिँ के भयो, रुम सरेपछि मेरो आफ्नै पार्किङ हुन्छ है त। अब चाहिँ म यहाँ गुड गाइज जान थालेको हो। त्यहाँनिर अस्ति गएर रेफ्रिजरेटरहरू हेरेको थिएँ नि त, आज त लिनु पऱ्यो नि त होइन, चाहिहाल्यो नि यार रेफ्रिजरेटरहरू। अनि त्यो कारणले गर्दा आज गएर लिएर आउनु पर्यो। जय शम्भु जय शम्भु। धेरै दिनपछि बाइक चलाएको यार आज, आमा कस्तो मजा आयो कि। सेट सेट, कति धेरै पानी परेको थियो कि 2 हप्ता बाइक चलाउने बिर्से जस्तो भइदिएर लौ न। 2 हप्ता चलाइन नि केटा हो यार मैले, 2 हप्तापछि आज चलाउँदैछु। ल म पनि जान्छु साथी, तिमी पनि यता जाँदै रहेछौ। हल्का टायर तात्न दिनु पऱ्यो, अनि त्यसपछि चट्ट बारामा त चलाउनु पऱ्यो। कस्तो अप्ठ्यारो अप्ठ्यारो जस्तै लागिरह्यो यार। 2 हप्ता भइसकेको थियो, 2-3 हप्तै भइसकेको थियो नि नचलाएको त बाइक। आनन्दले चलाउँछ। है त्यो जाऊ यार रुम सर्नलाई, त्यत यस्तो पनि गाह्रो हुँदो रहेछ यार, बानी थिएन नि त रुम सर्ने। झन्न ए दाइले अनि नानीहरूको साथीले हेल्प गरिदियो यार। नेपाली बेस्ट रिमुभललाई धेरै धेरै माया यार दाइले, बसन्त दाइले धेरै दुःख गरिदिनु भयो यार लिटरली यार। मेरै ससुराली गाउँको दाइ हो नि त फेरि, अनि पहिल्यैदेखि सबिनालाई हेल्प गर्ने दाइ यसपालि पनि हेल्प गरिदिनु भयो। पहिला पहिला नि सबिनालाई खुब जहाँ भन्यो त्यहीँ लगिदिनु हुन्थ्यो क्या दाइले, यसपालि पनि लगिदिनु भयो। ठिक छ, म जानुपर्ने चाहिँ पारामाटा हो, अबन साइडतिर भनौँ न, अबन पारामाटा रोडमै पर्छ। तर एउटा टन्टो साफ हुन्छ होइन, रुमसुम सरेपछि एउटा टन्टो चाहिँ साफै हुन्छ। तपाईँहरूले भन्नुभयो भने म रुम टुर पनि दिन तयार छु, तर कमेन्ट आउनु पर्यो होइन, एक दुईजना कमेन्टले चाहिँ हुँदैन, टन्नै कमेन्ट आयो भने चाहिँ म रुम टुर पनि गर्छु। ग्रिनै छ, ग्रिनै छ, टायर तात्या छैन कि सुताउनु झ्याउ लाग्ने। मोटरवे आयो, मोटरवे आयो। ओए सेट, मैले रेड लाइट त हानेँ नि त यार, हान्न त आजैको दिनमा मुखा हान्ने जस्तो पऱ्यो क्या हो। त्यस्तोमा त क्यामेरा थिएन होला नि त, रेड लाइट हानिदिएर यार मैले। तनाव तनाव, पुलिस त पिछा गरेको छैन नि, रेड लाइट झ्याममा हानिदिएर मैले। त्यहाँ लाइट छ भन्ने थाहा थिएन क्या मलाई। आज फेरि पन्जा सन्जा जुत्ता सुत्ता केही छैन, कसले दियो भने मलाई चिट काटिदिन्छ कर, अनि पुलो गरेर हानिदिन्छ नि। चप्पल लगाएर बाइक चलाउनै मिल्दैन यहाँ। म मुखा हान्ने चप्पल लगाएर यहाँ आएको छु। यस गाइज, म चाहिँ गुड गाइज आइसकेँ। गुड गाइज छिर्नुभन्दा अगाडि चाहिँ भोक लाग्यो कि, अनि सबवेबाट मगाउँदैछु चिकन ऱ्याप, खतरा हुँदो रहेछ। लास्ट भोक लाग्यो। Thank you thank you. भोक लाग्यो, हेलमेट यहाँ चाहिँ खानु पऱ्यो। म आइसकेँ, अब म हेर्छु हेर्छु हेर्छु, तिमीहरूको भाउजूलाई सोध्छु, यो एउटा लिन्छु होला हायरको। यो चाहिँ 948 वाला चाहिँ मैले अर्डर गरिसकेँ, अब पैसा तिर्नुपर्ने हुन्छ। 984 48 सेम त रहेछ, कलर मन पऱ्यो क्या। अनि फ्रिज पनि हायरकै, रेफ्रिजरेटर पनि हायरकै। ल पैसा तिरेँ यार, म जस्तो डिस्काउन्ट गराउँदा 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 $1505 तिरेँ।
जय शम्भु, जय शम्भु। दौडिँदा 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 दिक्क भइसक्यो। हेट, पैसा त पानीको खोला बगे जस्तो बग्यो अरे यो रुमले गर्दा। हत्तेरी। ल निक्लेको केटा हो, निक्लेको। वासिङ मेसिन रेफ्रिजरेटरको काम पनि भयो हुन त। म कता जाने यार? अस्ति म यहीँबाट गएको हो र। चुना लाग्यो हजुर, चुना लाग्यो हजुर, पैसा खर्च भएकै भइछ हजुर। यहाँनिर उस छ कि क्यामेरा छ होइन, क्यामेरामा बिस्तारै चलाउनु परिहाल्यो। सबलाई डरै डर, फाइनको डर। जाम पनि भयो होला, अफिस टाइम भइदियो नि त, पिक our. हेर ठ्याप्रक्कै छ यार, ठ्याप्रक्कै हो। के गरे यस्तो यार, के गर्यो? एक्सिडेन्ट भएको गाडी रहेछ क्या हो। नम्बर प्लेट त नहुनु पर्ने हो, एक्सिडेन्ट भएपछि नम्बर प्लेट राख्दैन कि। डेन्जर भएर लैदिएर।
And you know that I'm ready for the shows. How it goes, I don't know, but I'm waiting till I'm chose.
Guys, पार्किङमा मेरो ल कराइसक्यो। ल गाइस, बल्ल बल्ल रुम सर्यो अनि खाजा खान लागेको रिना। टक्क खाने डिनर आज। यो चाहिँ म्याङ्गो लस्सी है कडा हो मेरो।
मिठो है, कस्तो लाग्यो? कादो।
चितवनको त।
कादो होइन।
Wanna make it through all this fake shit. Living in the real life, living for some real times. Talk about the real climb.
Yes guys, आजको दिन पनि कडा भयो, खाइयो मस्तले, रुमसुम सफा गरियो, रुमसुम सारियो, रुमसुमको लागि सामान किनियो, बब्बाल है त। हत्तेरी, यो चाहिँ हाम्रो रुम हो। तपाईँहरूले भन्नुभयो भने चाहिँ म रुम टुर पनि दिन्छु। अरू भने त्यस्तै हो, आजको दिन कडा पाराले बित्यो, भोलिदेखि काम फेरि। त्यस्तै छ केटा हो यहाँको जिन्दगी। ल I hope तपाईँहरूलाई पनि यो भ्लग मन पर्यो होला भन्ने आशाको सहित यो भ्लग पनि अब एन्ड गर्न चाहन्छु। यस्तै हो, झन् एउटा सुरुवात चाहिँ भइसक्यो, बिस्तारै बिस्तारै सेटल हुँदैछु। अरू भनेको त्यस्तै हो, के अरू अरू यसरी नै बित्यो। ल अब यति भन्दै यो भ्लग पनि अब एन्ड गर्न चाहन्छु गाइस। जहाँसम्म भिडियो हेर्नु भएको छ भने लाइक गर्नु चाहिँ नबिर्सिनु होला होइन। नयाँ हुनुहुन्छ सब्सक्राइब, आफ्नो केयर गर्नुहोस्, राम्रोसित बस्नुहोस्, अरूभन्दा खुसी भएर बस्नुहोस्। नेक्स्ट भ्लगमा आज till then love you all, Jay Nepal, bye bye.